नमस्कार। आज फेरि पनि म सम्पूर्ण सिक्किमेली जनसमुदायबीच आफ्नो विशेष कुरा लिएर प्रस्तुत भएको छु। अनि कुरा के छ भने 22 तारिक जुलाई 2020 को दिन अनि साथै हिजो 23 जुलाई 2020 को दिन सत्तारूढ पार्टीले निरन्तर पार्टीको तर्फबाट प्रेस रिलिज अनि रेकर्डेड भिडियो जारी गर्नुभएको थियो र यसमा मलाई विभिन्न प्रकारको तथ्यहीन अनर्गल आरोपहरू लगाएर मेरो छविमाथि आँच आउने र अनि हिलो छ्याप्ने राम्रो चेष्टा गरिएको रहेछ। र यसमा मेरो तर्फबाट म यस विषयलाई सिक्किमे जनताको अगाडि वास्तविकता के हो म स्पष्ट पार्न चाहन्छु। तर आज एकदमै अति नै एउटा महात्मा, एउटा तत्त्वदर्शी र के अरे विश्वले मानेको एकजना धर्मगुरु गौतम बुद्धले जुन दिन उहाँले आफ्नो त्याग तपस्या अन्तर्गत जुन एउटा अलौकिक ज्ञान प्राप्त गर्नुभयो, स्वयंलाई चिन्ने उहाँले शक्ति प्राप्त गर्नुभयो। यही चिजलाई चाहिँ आजको दिन उहाँले आफ्नो अनुयायीहरूलाई बाँड्नु भएको थियो, अनुयायीहरूलाई उहाँले दिनुभएको थियो र इन्लाइटेन गर्नुभएको थियो। त्यसले गर्दाखेरि आज यो जुन गौतम बुद्धको जो फिलोसफी छ, आध्यात्मिक सिद्धान्त छ, उहाँको ज्ञान छ अनि उहाँले प्राप्त गरेको जुन अलौकिक ज्ञानहरू छ, यो ज्ञानलाई विश्वले नै आज अँगालेको छ अनि विश्वभरि नै आज बौद्ध मार्गी, बौद्ध अवलम्बी, धर्मावलम्बी हुनुहुन्छ। सम्पूर्ण सिक्किम लगायत सम्पूर्ण विश्वभर आज बौद्ध धर्म मार्गीहरूलाई म आफ्नो तर्फबाट, पार्टीको तर्फबाट शुभकामना टक्राउन चाहन्छु। अनि म अब यो विषयमा, मूल विषयमा म अगाडि बढ्न चाहन्छु। विशेष जुन आरोप म माथि लगाइएको छ कि केबी राईले यो कोभिड-19 को प्रोटोकललाई उल्लङ्घन गर्यो अनि पत्रकारहरूलाई पनि ज्यानको खतरामा पुर्यायो र सिक्किमे जनताहरूको ज्यानसँग खेलवाड गर्यो र जोरथाङको जुन 5 जना व्यक्तिहरू, अनअथराइज व्यक्तिहरू इलिगली रम्फू चेकपोस्टबाट जोरथाङ पुगेका थिए, त्यस विषयमा केबी राईले सरकारलाई अनेकौँ प्रकारको अप्ठ्यारोमा पारेको थियो भनेर यसरी लेख्नु भएको छ। अब यसबाट के बुझिन्छ भनेपछि जोरथाङबाट जुन मल्ली चेकपोस्टबाट जोरथाङ गएका मानिसहरू इलिगली जो छिरे, यो चाहिँ उहाँहरूले एक्सेप्ट गरेको बुझियो। अब चाहिँ मतलब उहाँहरूले स्वीकार गर्यो, त्यस कारणले गर्दा त्यसको बदला लिन चाहेको स्पष्ट भयो सिक्किमे जनतामा, म माथि त्यसको बदला लिन चाहेको रहेछ। त्यति मात्र होइन, हामीले त डिजिपी जसले चाहिँ आज सुनको तस्करी गर्दैछ अनि ती गौरी शङ्करहरूसँग मिलेर ड्रग्सको पनि तस्करी गर्दैछ। अनि यो आरोप मैले होइन, यो चाहिँ सिक्किमको एकजना अधिवक्ता अथवा एडभोकेटले आफ्नो फेसबुक पेजमा स्पष्टसँगले उल्लेख गरेको थियो र यसलाई मैले सिक्किमे जनतालाई, सिक्किम जनतामा पुगोस्, सिक्किम जनताले अहिले जानिराख्नुपर्छ र सिक्किम सरकारले यसमा के एक्सन लिनुपर्छ, कस्तो खालको कारवाही गर्नुपर्छ, यो सिक्किम सरकारले गर्नुपर्छ भन्ने हेतुले मैले पब्लिकमा ल्याएको थिएँ। सायद यसमा पनि मलाई उहाँहरूले बदला लिने सायद सोच बनाएको हुनसक्छ। यस्तो मानसिकता लिएर यो प्रेस बयान जारी गरेको छ उहाँहरूले, स्पष्ट यसमा यही देखा पर्छ। र अब म प्रोटोकल को उल्लङ्घन बारेमा के हो त खास कुरा, यो कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु, किनभने सिक्किमको जनतालाई पनि भ्रममा पार्न सक्छन् यस्ता असत्य कुराहरूले। र विशेष गरेर 20 तारिकको दिन बेलुका मेरो घरमा एउटा यो गाउँमा एकजना व्यक्ति कोरोना पोजिटिभ भएको खबर आए। अनि त्यति बेला मेरो छोरा घरमा थियो अनि मेरो छोराले भन्यो, मसँग आएको व्यक्ति त होइन होला कि को हो भन्ने कुराहरू गर्दाखेरि हामीले पञ्चायतलाई फोन गऱ्यौँ, किनभने मेरो छोराको गाडीमा 2 दिन अगाडि चाहिँ लिफ्ट मागेर एकजना व्यक्ति आउनुभएको रहेछ रम्फूबाट। अनि मेरो छोरालाई डाउट भयो, त्यसले गर्दा पञ्चायतलाई हामीले सम्पर्क गऱ्यौँ।
गाउँको हाम्रो पञ्चायत गिर्मी भुटिया हुनुहुन्छ, अनि उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले भन्नुभयो कि तपाईँको गाडीमा जो पछाडि बसेर आएको भाइ नै पोजिटिभ भएको रहेछ भनेर हामीलाई कन्फर्म गरिदिनु भयो। तर त्यो बेलुका भइसकेको थियो र हामीले पञ्चायतलाई रिपोर्ट गरिहालेको थियौँ। हामी एकदमै चिन्तित भएर, ताकि गाउँमा नफैलियोस् होइन, यसलाई रोकथाम छिटो गरिहाल्नुपर्छ भन्ने हेतुले। अनि त्यति बेला हाम्रो कुरा भएपछि हामी त्यति बेला हामी अब भोलिपल्ट फेरि बिहान हामीलाई चिन्ता भइबस्यो। त्यसले गर्दा म खुदै मैले हेल्थ डिपार्टमेन्टको सेक्रेटरी डाक्टर पेम्पा भुटियालाई मैले खुदैले सम्पर्क गरेँ टेलिफोन मार्फतबाट। त उहाँले फोन उठाएर रेस्पोन्स दिनुभयो अनि उहाँले म सिङताम सिएमओलाई म फोन गरिदिन्छु भन्नुभयो। र बादमा फेरि मैले सिङताम सिएमओ कोबाट मेरोमा कल आएको रहेछ, मिस कल भएछ र मैले फेरि त्यसमा कल गरेँ। कल गरेपछि मेरो उहाँसँग बात भयो। उहाँले मेरो छोराको बारेमा जानकारी लिनुभयो अनि साथसाथमा मैले उहाँलाई मेरो फ्यामिली मेम्बरको पनि डिटेल्स दिएँ कि मेरो छोराको त टेस्ट गराउनुपर्छ होला, किनभने हामी घरमा फ्यामिली निकै छौँ भनेर मैले भन्दा उहाँले मेरो फ्यामिली मेम्बरको नाम पनि पठाइदिनुहोस् भने मैले फ्यामिली मेम्बरको नाम मैले आफै खुदै लेखेर पठाएँ। अनि त्यसको बादमा मैले जब टेस्टको कुरा गर्दाखेरि उहाँले भन्नुभयो रम्फू जुरिडिक्सनमा पऱ्यो, रम्फूमा टेस्ट हुन्छ, रम्फूको डक्टरलाई सम्पर्क गर्न सक्नुहुन्छ, मैले कुरा गरेको छु भन्नुभयो। मैले रम्फूको डक्टरसँग फेरि सम्पर्क गरेँ। रम्फूको डक्टरसँग सम्पर्क गर्दाखेरि उहाँले मेरो छोराको कुरा मैले उहाँलाई गर्दाखेरि यस्तो यस्तो भयो भनेर भन्दाखेरि, त्यसो भने अब डक्टर मैले अब त्यो त टेस्ट गर्नुपर्छ होला भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो एक सप्ताहको ड्युरेसन हामीले वेट गर्छौँ, एक सप्ताहको ड्युरेसन राखेको छौँ यसको लागि, र एक हप्ता बादमा गर्नुभयो भने रिजल्ट अलिक राम्रो कन्फर्म हुन्छ, एक हप्ताभन्दा अगाडि कोही बेला भन्ने जस्तो हुँदैन भनेर मलाई भन्नुभयो। अन्त मैले हुन्छ भने डक्टरलाई। तर तुरन्तै मैले त्यो 20 तारिक बेलुका नै मेरो छोरालाई अलग्गै राखिसकेको थिएँ, परिवारदेखि उसलाई अलग्गै होम क्वारेन्टिनमा मैले राखिसकेको थिएँ। र अब फेरि मलाई पञ्चायतले फेरि फोन गर्नुभयो, होइन छोरालाई आजै टेस्ट गराइहाल्नुहोस् भनेर, 21 तारिकको दिन हो यो, अनि आजै टेस्ट गराइहाल्नुहोस् म रम्फूमा कुरा गरिदिन्छु भन्दाखेरि मैले छोरालाई पठाएँ। छोरालाई पठाएपछि चाहिँ यसरी रिजल्ट तयार भयो टेस्टको बादमा। अनि यहाँ चाहिँ रिजल्ट स्पष्ट रूपले देखाइएको छ यो चाहिँ नेगेटिभ हो भनेर। अनि नेगेटिभ रिजल्ट आउनु बित्तिकै हामीले केही राहतको सास फेऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ र पनि मेरो छोरालाई तुरन्त त्यति बेला तत्कालै डक्टरले भन्नुभएको रहेछ र 7 दिनसम्म चाहिँ खतरा नै हुन्छ भाइ, तिमी परिवारदेखि चाहिँ अलग्गै क्वारेन्टिनमै बस्नुपर्छ भनेको रहेछ। अनि त्यसरी आएपछि मेरो छोरा अहिले पनि कन्टिन्यू क्वारेन्टिनमै छ। तर हामी त प्राइमेरी कन्ट्याक्ट भएनौँ। हामी प्राइमेरी कन्ट्याक्ट नै जब नेगेटिभ भएपछि त हामी त के सेकेन्ड्री कन्ट्याक्टहरूको त कुरै आएन। त्यसले गर्दाखेरि अनि हामी सेकेन्ड्री कन्ट्याक्टलाई चाहिँ डक्टरको माध्यमबाट, काहीँ सरकारको निकायबाट, सरकारको कुनै ब्रान्चबाट, कुनै अथोरिटीबाट तपाईँहरू सबै परिवार नै होम क्वारेन्टिन बस्नुपर्छ भन्ने डाइरेक्सन चाहिँ न रिटर्नमा छ, न भर्बल छ, न टेलिफोनिक कन्ट्याक्टबाट छ, कहीँ छैन। तपाईँहरूले डक्टर र मेरो बिचमा जुन सिङतामको डक्टर र मेरो बिचमा जुन बात भएको छ, यसमा तपाईँहरूले यसलाई फोन रेकर्ड यदि कतैबाट निकाल्न सकिन्छ भने तपाईँहरूले निकालेर हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब यहाँनिर कुरा के हुन्छ भने यो 22 तारिकको दिन चाहिँ मेरो अलरेडी एउटा उहाँहरूसँग पत्रकारसँग भेटघाट गर्नुपर्ने र मेरो केही एउटा सिक्किमको विषयमा मैले उहाँहरूलाई न्युज दिनुपर्ने थियो। अनि उहाँहरू यसै गाउँघर उहाँहरूको आफ्नो कतिवटा जग्गामा जाने प्लान हुँदाहुँदै मैले पनि उहाँहरूलाई यहाँनिर त्यसरी आउनुहुँदैछ भने मैले पनि मेरो न्युजहरू छ आइदिनुहोस् भनेर मैले उहाँहरूलाई न्युज दिने चेष्टा गरेँ। तर मलाई थाहा थियो कि उहाँहरूलाई मैले धेरै डिस्टेन्स मेन्टेन गरेर मैले दिनुपर्छ न्युज भनेर मैले डिस्टेन्स मेन्टेन गरेर रेकर्ड गरेर मैले उहाँहरूलाई दिएँ। उहाँहरूले त्यो चिज चाहिँ त्यो न्युज चाहिँ हाल्नु बित्तिकै उहाँहरूलाई सिधै डिसीकोबाट फोन आएछ कि तपाईँहरू चाहिँ यस्तो यस्तो भएछ, तपाईँहरू होम क्वारेन्टाइन जानुपर्छ भनेर चाहिँ सिधै डाइरेक्सन उहाँलाई गएको छ। अब यहाँ मलाई यस्तो अचम्म लाग्दैछ कि जब मुख्यमन्त्री स्वयंले 14 तारिकको दिन उहाँले आफ्नो सम्भाषण दिनुभएको छ, त्यसमा उहाँले भन्नुभएको छ हाम्रो पार्टीको एकजना रङ्गेलीको कार्यकर्ता चाहिँ जो पोजिटिभ भयो आज, उहाँ चाहिँ आरएमडिडी मिनिस्टर सोनम लामाज्यूको अफिसमा आएर अथवा सेक्रेटेरिएटमा आएर उहाँसँग भेट गर्नुभयो। अनि उहाँ त्यसको बादमा फेरि बजार जानुभयो र अनि त्यसको बादमा पार्टी अफिसमा जानुभयो। त्यसले गर्दाखेरि चाहिँ अब भनेर उहाँले यसरी खुलासा गर्नुभयो। अनि पोजिटिभ भएको चाल पायो 14 तारिक, अनि सोनम लामालाई त त्योभन्दा 2-3 दिन अगाडि भेटेको भनेपछि 13 तारिक चाहिँ भानु जयन्तीमा सोनाम लामा सहित मुख्यमन्त्री जानुभयो चिफ गेस्ट अनि स्पेसल गेस्टमा। भनेपछि भानु जयन्तीमा एटेन्ड गर्नेसँग पनि त्यो पोजिटिभ केस भएको मान्छे जो थियो उसँग प्राइमेरी कन्ट्याक्टमा भएको सोनाम लामाज्यू पनि त्यो 13 तारिकको भानु जयन्तीमा सामेल हुनुभयो। साथसाथमा सेक्रेटेरिएटमा धेरै मानिसहरूकोसँग उहाँको सायद भेटघाट भयो होला, पार्टी अफिसमा पनि भेटघाट भयो होला। अनि ती सबै विशेष गरेर सोनाम लामाज्यूको त्यहाँदेखि तुरन्तै टेस्ट हुन्छ, भोलिपल्ट फेरि नेगेटिभ भनेर खबर आउँछ। र अनि के सोनाम लामाज्यूलाई चाहिँ नेगेटिभ आएर पनि कन्टिन्यू क्वारेन्टिन बस्ने डाइरेक्सन छ? यो एउटा हाम्रो प्रश्न छ। अनि सोनाम लामाज्यू जो प्राइमेरी कन्ट्याक्टसँग अरू जो सेकेन्ड्री कन्ट्याक्टहरू थिए उनीहरूलाई पनि होम क्वारेन्टिनमा बस्ने डाइरेक्सन दिएको छ। यदि यस्तो छैन भने यो प्रोटोकल चाहिँ विपक्षी पार्टीमा मात्रै लागू गर्ने हो कि पक्ष के अरे सत्तारूढ पार्टीलाई पनि लागू गर्नुपर्ने हो? यो चाहिँ जनताको अगाडि म यो कुरा राख्न चाहन्छु। अब सत्तारूढ पक्षले चाहिँ यसरी पक्षपात गर्छ भने चाहिँ जनताले चाहिँ अब न्याय दिनुपर्ने हुन्छ, जनताले बुझ्नुपर्ने हुन्छ अब। र अर्को कुरो, त्यसरी नै फेरि सत्तारूढ पार्टीको विभिन्न कार्यक्रममा जनताहरूलाई विदाउट मास्क एकै ठाउँ भेला पारेर डिस्टेन्स मेन्टेन पनि नगरिकन जुन प्रकारले पार्टीमा जोइन गराउने सिलसिला हिजो अस्तिसम्म थियो, के त्यो प्रोटोकलको उल्लङ्घन होइन? के त्यो सरकार आफैले के अरे जारी गरेको गाइडलाइनको के अरे विपरीत होइन? अच्छा, त्यो मात्रै होइन, फेरि जुन जोरथाङबाट 5 जना डिजिपीको भर्बल अर्डरमा छिराइए त्यो चाहिँ प्रोटोकलको विरुद्ध भएन? जुन प्रकारले सिक्किम सरकार र तपाईँको डिजास्टर म्यानेजमेन्ट अथोरिटीको एकदम लापरवाहीले गर्दा जुन ग्रेपको मानिसहरू रम्फू चेकपोस्टबाट कुनै प्रकारको टेस्ट नगरिकन उनीहरूलाई आफ्नो क्याम्पमा जानु दियो, रङ्गेली जानु दियो। जुन क्याम्प, जुन ग्रेपले चाहिँ आज त्यहाँको लोकल मान्छेहरूलाई लिएर उहाँले आफ्नो इन्जिनियरिङको काम, रोडको काम के के गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। भनेपछि ग्रेप त टोटल्ली त्यहाँको सिभिलियनहरूसँग मिक्सअप भएर काम गर्दैछ। भनेपछि यो ग्रेपको मान्छेलाई चाहिँ हामीले रम्फू चेकपोस्टबाट चाहिँ विदाउट टेस्ट, विदाउट क्वारेन्टिन चाहिँ पठाउनु हुँदैन भनेर चाहिँ किन सिक्किम सरकार र यहाँको डिजास्टर म्यानेजमेन्ट अथोरिटीले चाहिँ उहाँलाई स्ट्रिक्ट गर्न सकेन? आज जुन कारणले गर्दा आज रङ्गेलीमा जुन के अरे ग्रेपको क्याम्पबाट चाहिँ आज ती लोकालिटी त्यहाँनिर स्थानीय बासिन्दाहरूलाई आज तपाईँको पूर्ण रूपमा त्यो फैलिएर उहाँहरूलाई यो भाइरसले उहाँहरूलाई एट्याक गर्यो अथवा उहाँहरू सङ्क्रमित भए। अब त्यो सङ्क्रमितबाट नै फैलिँदै फैलिँदै आएर चाहिँ आज सिक्किममा यो सङ्क्रमण बढेर गएको हो। सम्पूर्ण सिक्किमेको ज्यानको खतरामा हाल्ने चाहिँ को रहेछ त? त्यो तपाईँहरूले अब सोच्नुहोस् त, सत्य चाहिँ कता छ, के छ? त्यसले गर्दाखेरि अर्को कुरो, अनि हामीले त्यति मात्र होइन, डिजिपीमाथि चाहिँ जुडिसियल इन्क्वायरी हुनुपर्छ भनेर माग गरेका थियौँ। डिजिपी र गौरी शङ्करको बिचमा कस्तो बात भएको थियो त्यो पनि यहाँनिर प्रमाण गर्न, प्रस्तुत गर्नुपर्छ भनेका थियौँ। सिक्किम सरकारले त्यो पनि गर्नु सकेन। अनि अर्को कुरो, जुन अधिवक्ताको पेजमा लेखेको थियो कि अहिलेको जो डिजिपी छ उनले सुनको, काँचो सुनको तस्करी व्यापार गर्दैछ, उसँग मिलेर केही व्यापारीले ड्रग्सको यहाँ व्यापार गर्दैछ। यस्तो के अरे चेकपोस्टमा, भाइटल चेकपोस्टमा चाहिँ यस्तो तपाईँको फ्रन्टलाइन वरियर बस्दा पनि सिक्किममा ड्रग्सको तपाईँको त आज व्यापार भइरहेको छ। यो कहाँबाट छिर्दैछ भन्दाखेरि आज तपाईँको ठुल्ठुलो मान्छेको हात रहेछ। हामीले यस्तो भयानक आज के अरे यस्तो अपराधहरू भइरहेको कुरालाई हामीले आज जनतामा ल्याउँदा पनि सरकार त चुप लागेर बसिरहेको छ, अझै भएन भने उहाँहरूकै सेफगार्डको लागि बोलिरहेको छ। भनेपछि जनताको अगाडि चाहिँ अब यो कोरोना भाइरस फैलिनुमा, यहाँ ड्रग्सको तस्करी हुनुमा, यहाँ काँचो सुनको तस्करी हुनुमा चाहिँ अब कसको हात छ, कसको लापरवाहीले गर्दा यो हुँदैछ? यो चिज चाहिँ सिक्किमको जनताले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। अनि हामीमाथि आरोप लगाउनु सत्तारूढ पार्टीले, मैले त आज मलाई यो पनि आरोप लगाइएको छ कि केबी राईले संविधान पढेको छु भन्छ, केबी राईले इतिहास पढेको छु भन्छ, कुनी के भन्छ, धेरै आफूलाई शिक्षित हुँ भन्छ, तर अब शिक्षित व्यक्तिले यस्तो गरे भन्छ। अरे मैले जुन वर्षौँ लगाएर अध्ययन गरेँ, मैले खोज गरेँ, मैले यदि जति भए पनि संविधान पढेको छु, कानुन व्यवस्थालाई मैले बुझेको छु भने म त त्यसको माध्यमबाट सम्पूर्ण सिक्किमेको कल्याण गर्न चाहन्छु, सम्पूर्ण सिक्किमेको म आज उद्धार गर्न चाहन्छु, सम्पूर्ण सिक्किमेलाई भइरहेको तपाईँको के अरे शोषण, दमन र पक्षपातबाट म मुक्ति दिलाउन चाहन्छु भने के हाम्रो के अरे एसकेएम पार्टीको साथीहरू, मित्रहरू, नेताहरू र हिजो भोइस रेकर्डमा बोल्ने नवीन दाहालज्यूहरूको चाहिँ यसबाट के कल्याण हुँदैन? तपाईँहरूको पिँढी दर पिँढीको कल्याण हुन्छ भने तपाईँले सोच्नुहुँदै होला, यो त मेरो रोजीरोटीको लागि मात्रै मैले त यो खोज गर्दैछु, पढ्दैछु भनेर। कति तुच्छ विचार, कति तपाईँहरू त्यति तल गिर्नु सक्नुभएको, मलाई त बडा अचम्म लागेर आयो। र त्यसै कारण भनिन्छ, विनाशकाले विपरीत बुद्धि। तपाईँहरूको बुद्धि एकदमै विपरीत भएको सिक्किमको जनतालाई थाहा भइसकेको छ। झट्टै सुध्रिनुहोस्। म ईश्वरलाई, म गौतम बुद्धलाई आजको दिनमा प्रेयर गर्छु कि तपाईँहरूको मति अति नै छिटो सुध्रियोस्, तपाईँहरूको सोच राम्रो होस् अनि एकदम कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुहोस्। सिक्किमको जनतालाई दिएको वचन पुरा गरेर तपाईँहरूले सरकार चलाउनुहोस्, तपाईँहरूको आयु लामो होस्। तर हामीमाथि यस्तो खालको अनर्गल आरोप लगाएर यस्तो खालको अर्कालाई हिलो छ्याप्ने है, यस्तो खालको काम नगर्नुहोस्। यसको पनि दण्ड पाइन्छ, यसको नियति भोग्नुपर्छ। र म तपाईँलाई समय हुँदै यसरी सजग बनाउन चाहन्छु। यति भन्दै आजलाई मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।